नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। यो बसाइमा आज हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सतहमा बसेर समीक्षा गर्छौँ, किनकि यसका भित्र लुकेका आयामहरू अत्यन्तै गम्भीर हुन सक्छन्, जसका पाटाहरू भोलिका दिनमा बिस्तारै खुल्दै जानेछन्। किनकि यो भनिरहँदा नेपाली कङ्ग्रेसमा 13औं महाधिवेशन पछाडि एउटा धार सशक्त रूपमा पार्टी राजनीतिलाई हुडलोमा चाउँदै आएको अवस्था थियो, जो भन्थ्यो संस्थापन इत्तर, अनि संस्थापनले पार्टीलाई विधिमा चलाएन, अनुशासनमा चलाएन, नीतिमा चलाएन, नेतृत्व खराब भयो, पार्टीका हरेक गतिविधिहरूलाई सुसुप्त बनायो संस्थापन धारले। यही आक्षेप लगाइराखेको त्यही धार अन्तिम कालखण्डमा जो नेतृत्व परिवर्तन गर्ने एउटा अहम बिन्दुमा उभिएको थियो, त्यही संस्थापन धारमा गएर समाहित भयो। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन नेतृत्व परिवर्तन गर्छ अनि बल्ल नीतिको बहसमा जान्छ भन्दै गर्दा नेतृत्व परिवर्तन गर्न समेत असफल भएको अवस्था छ। राजनीतिमा इमान, नैतिकता, निष्ठा के हराएकै हो? आज हामी नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री शङ्कर भण्डारीसँग निष्ठाका कुरा गर्छौँ, राजनीतिका कुरा गर्छौँ, इमान्दारिताका कुरा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पानी पोखरीमा रहेको तरुण विभाग केही समय अगाडि म गएको थिएँ। अब नयाँ कार्य समिति आउला, नयाँ नेतृत्वले नयाँ ढङ्गले व्यवस्थापन गर्ला। कार्यालयका भित्ताभरि आदर्श पुरुष भनेर तपाईँले पार्टीका नेताहरू लामबद्ध रूपमा तस्बिर राख्नुभएको छ। त्यो निष्ठाको राजनीतिको प्रतीक होला सायद। तपाईँलाई लाग्छ तपाईँको त्यो कार्यालयमा अब नेपाली कङ्ग्रेसका कुनै नेताको तस्बिर थपिनेवाला छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आज म तपाईँलाई मेरो निजी अनुभूति पनि यसमा तपाईँको प्रश्न जोडेर तपाईँको प्रश्नको उत्तर दिने म कोसिस गर्छु। जब उम्मेदवारी चयनको सन्दर्भमा समूहगत उम्मेदवारी घोषणा गर्ने सन्दर्भ आयो, मैले श्री शेरबहादुर देउवाजीलाई तपाईँको साथमा रहेर मैले लामो समय काम गरेँ। अहिलेको 14औं महाधिवेशनमा उम्मेदवारीको सन्दर्भमा तपाईँले मलाई पदाधिकारी मध्ये कुनै भूमिकामा सहयोग गर्नुपर्छ भनेर मैले आग्रह गरेको थिएँ। अब लामो यसमा धेरै बहसमा म जान चाहन्न, तर जब विशेष गरी पदाधिकारी को घोषणा भयो समूहको तर्फ, टिमको तर्फबाट, अनि तपाईँ एक दिन बिहानै सबेरै म एक्लै मेरो कार्यालयमा, हाम्रो तरुण विभागको कार्यालयमा आएँ र तपाईँले भनेको जस्तै नेताहरूको त्यो तस्बिर मैले हेरेँ एक्लै। मलाई एकदमै असहज परिस्थिति भएको चाहिँ परिस्थिति असहजताको अनुभूति भइरहेको थियो। अनि मैले विशेष गरी बीपी सुवर्ण, गणेश मान्जी, किसिनजीहरूको तस्बिरमा विशेष गरी हेरेँ र उहाँ नेताहरूले विचारको प्रतिपादन गर्दै, सिद्धान्तको प्रतिपादन गर्दै 7 सालको परिवर्तनदेखि नेपालको हरेक आन्दोलन, विशेष 46 सालको जनआन्दोलनको र सफल नेतृत्व गर्दै आउनुभएको ती दिनहरू सम्झिएँ र अब अहिलेको पार्टीभित्रको अवस्थालाई मैले अन्तर्मूल्याङ्कन गरेँ र जुन पार्टीमा दुई दुईपटक केन्द्रीय सदस्य भएको अवस्था थियो, म आफूप्रति नै मैले धिक्कारेँ। मैले पार्टीको यस्ता नेताले निर्माण गरेको पार्टी नेपाली कङ्ग्रेस पार्टी, म आफूले दुई कार्यकाल केन्द्रीय सदस्यको नाताले नेतृत्व गर्दै गर्दा पार्टीमा जुन किसिमको व्यथिति, पार्टीमा जुन किसिमको अस्तव्यस्तता, पार्टीमा जुन किसिमको चाहिँ आन्तरिक व्यापक कमी कमजोरी सबै कुरालाई हेरेँ र राष्ट्रिय राजनीतिमा पछि समय पार्टीले लिएको बाटो र विचारलाई पनि मैले मूल्याङ्कन गर्दा मलाई अत्यन्त धिक्कार लाग्यो। त्यसकारण म के भन्छु भने ती आदर्श, त्यो हाम्रो आत्म चाहिँ बलिदानको गौरवको त्यो इतिहास र ती महान व्यक्तित्व भएका हाम्रो प्रातस्मरणीय नेताहरूको चाहिँ सोच, उद्देश्य, सपना र आज हामीले त्यही पार्टीको नेतृत्व गर्दै गर्दा हाम्रो भूमिकाले जुन परिस्थिति पार्टीभित्र र त्यो हाम्रो भूमिकाले समग्र राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको भूमिका चाहिँ खुम्चिएको चाहिँ अवस्था देख्दा अत्यन्त चिन्ता लागेको छ, दुःख लागेको छ।
निर्धारण गर्ने।
र अब आदर्श, विषय, विचार, नीति, सिद्धान्त सबभन्दा ठुलो कुरा हो। त्यसप्रतिको अडान र निष्ठा र निष्ठापूर्ण पूर्ण भूमिका नेतृत्व लिनेहरूको त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो हुन सकेन भने बिस्तारै बिस्तारै पार्टी खुम्चिँदै खुम्चिँदै राष्ट्रिय राजनीतिबाट निष्प्रभावी हुँदै अस्तित्व गुमाउन सक्ने अवस्थामा त पुग्ने होइन भन्ने चिन्ता चाहिँ मलाई लागिरहेको छ।
अब यो 13औं महाधिवेशनमा यसै गरी प्रतिस्पर्धा हुँदै गर्दा अन्तिम समयमा कृष्णप्रसाद सिटौलाले क्याम्प परिवर्तन गर्दा रामचन्द्र पौडेलको पार्टीको सभापति हुने एउटा सपना तुषारापात भयो। आजका दिनमा आफैले समर्थन गरेको उम्मेदवारलाई त्यही ढङ्गबाट त्यही व्यवहार देखाएर रामचन्द्र पौडेलहरूले एउटा प्रवृत्तिको कुरा गरिराखेको छु, पात्रको नाम आयो फरक, त्यही व्यवहार देखाइदिए। भनेपछि नेपाली कङ्ग्रेसमा निष्ठा र नैतिकताको खडेरी परिराखेका हो, स्खलित भएर गएका हुन्, विचलन भएको हो नेताहरूमा।
होइन, समग्रमा कृष्णजी, समग्रमा निष्पक्ष र वस्तुनिष्ठ विश्लेषण गर्ने हो भने अहिलेको नेपाली राजनीतिमा प्रधान भूमिकामा रहेका दलहरू कम्युनिस्ट र काङ्ग्रेस विशेष गरी। अब कम्युनिस्टहरूको त कुनै पनि इमान्दारिता र जवाबदेहिता देखिँदैन र राष्ट्रिय भूमिका पनि देखिँदैन। तर कङ्ग्रेसमा पनि तपाईँले जुन भावका साथ आशयका साथ अहिले मलाई प्रश्न गर्दै हुनुहुन्छ, त्यो कङ्ग्रेस जस्तो पार्टी जो लोकतन्त्रमा सबभन्दा बढी विश्वास गर्ने पार्टी, लोकतन्त्रको सबभन्दा बढी हिमायती भएको पार्टी, लोकतन्त्र भनेको एउटा चरित्र हो, एउटा विशेषता हो। त्यहाँ इमान्दारिता हुन्छ, त्यहाँ नैतिकता हुन्छ, त्यहाँ जवाफदेहिता हुन्छ, त्यहाँ जिम्मेदारी बोध हुन्छ, कमी कमजोरी त्यहाँ केलाइन्छ, कमजोरीलाई स्वीकारिन्छ, सुधारिन्छ। लोकतन्त्र डेमोक्रेटिक सिस्टम भन्नु, अब प्रजातन्त्र भन्नु भएन, लोकतन्त्र भन्छौँ नि अहिले हामी। त त्यो कुरामा व्यापक त्यस्तो त्यो विषयमा व्यापक कमजोरी भएको काङ्ग्रेसभित्र त्यो चाहिँ सत्य कुरा हो। म व्यक्तिगत कुराहरू भन्दा अब नेताहरूप्रति सम्मान छ मेरो, चाहे अब नवनिर्वाचित सभापति, अब रामचन्द्र पौडेल दाई, सबै नेताप्रति मेरो व्यक्तिगत सम्मान छ। आफ्नो दुई कार्यकालको केन्द्रीय कार्य समितिको सदस्यको भूमिकाप्रति आफै असन्तुष्ट हुँदै तथापि त्यो आफू केन्द्रीय समितिमा रहँदै गर्दा भएका त्यो कार्य समितिबाट भएका यावत कमी कमजोरी र त्रुटिको आफ्नो हिस्सा अनुसारको जवाबदेहिता र जिम्मेदारी लिँदै म के भन्न चाहन्छु भने भोलि अब हामी तत्काल अब हाम्रो अधिवेशन सम्पन्न भएको छ, कुन प्रक्रियाबाट गऱ्यौँ, कसरी गऱ्यौँ, जसरी गऱ्यौँ, अधिवेशन सम्पन्न भएको छ, यो खुसीको कुरा छ।
पार्टीको वैधानिकता जोगाउनु भयो।
अधिवेशन सम्पन्न गर्नु ठुलो कुरा हो, किनभने बडो अप्ठ्यारो परिस्थितिमा अन्तिम वैधानिक समयका सीमाभित्र थियौँ हामी। तर अब तत्काल मेरो नवनिर्वाचित पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवाज्यूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु र हार्दिक विशेष आग्रह गर्न चाहन्छु। अब यो कार्य समितिको निर्वाचनको अन्तिम परिणाम आइसकेपछि तत्काल कार्य समिति बैठक बोलाएर उहाँले पार्टीलाई विधि र पद्धति अनुसार चलाउने प्रतिबद्धताका साथ उहाँले भूमिका खेल्नुपर्छ। पार्टीको विधानमा भएका यावत व्यवस्था र चाहिँ प्रक्रियाहरूलाई उहाँले तत्काल कार्यान्वयनको बाटोमा लानुपर्छ र सबै पार्टीका साथीहरू जो चुनावी प्रतिस्पर्धामा आउँदै गर्दा पराजित हुनुभएको छ, ती पराजित हुने सबै साथीहरूलाई पूरा विश्वासमा लिएर सबैलाई एकाकार गर्दै बलियो र सङ्गठित काङ्ग्रेस बनाउने कुराको सशक्त नेतृत्व उहाँले गर्नुपर्छ। यो नेतृत्व गर्नुहोस् भन्ने मेरो आग्रह छ, शुभकामना छ। र यो विषयलाई म जोरदार रूपमा यदि म पनि निर्वाचित भएँ भने आफ्नो आवाज मात्रै होइन, सशक्त भूमिका विगतका आफ्नो कमजोरीलाई आत्मसात गर्दै मैले पनि निर्वाह गर्नेछु भन्ने म आग्रह गर्न चाहन्छु।
तर आजका दिनमा उभिएर हेर्दाखेरि नि शेरबहादुर देउवाले त पार्टी बिगारेका होइन रहेछन् कि? जो संस्थापन इतर भन्थ्यो नि नेपाली काङ्ग्रेसभित्र, जसले 3 वर्ष 4 वर्षदेखि नेपाली कङ्ग्रेसलाई हुँडोलो मचायो, पार्टी विभाजनको रेखा तल्लो तहसम्म पुर्यायो, गुटगत राजनीति गर्यो, गोली चले महाधिवेशनका क्रममा मुक्कामुक्की भए, केन्द्रीय समितिदेखि सबै पदहरूमा मन्त्री पठाउने सन्दर्भमा भागभण्डाका कुरा गरे, आखिर उनीहरू त त्यही संस्थापन धारलाई अनुमोदन गर्न गए भनेपछि त पार्टी बिगार्ने शेरबहादुर देउवा कहाँ हो र? होइन नि।
अनि त्यो त यो कुरा व्यापक बहस के हुन्थ्यो भने त्यो सत्य कुरा हो। सबै दोष जति 13औँ कार्य समितिको कार्यकालमा सबै गल्ती जति शेरबहादुर देउवाले मात्रै गरेको भन्ने जुन किसिमको एउटा पक्षबाट पार्टीभित्र विशेष अझ सार्वजनिक रूपमा बढी टिप्पणीहरू र असहमतिका स्वरहरू प्रकट हुन्थे। एउटा कुरा चाहिँ सत्य कुरा, मैले सत्य कुरा के बोल्नुपर्छ भने जस्तो पार्टीभित्र तत्कालीन अवस्था विभाग गठनकै कुरामा धेरै विवाद भयो। विभाग गठनको प्रक्रियालाई मान्दैनौँ भनेर जबरजस्त त्यसलाई अस्वीकार गर्ने काम पनि भयो। जुन पक्षको कुरा तपाईँ गर्नुहुन्छ त्यही पक्षबाट म इतर भन्नुभन्दा पनि पार्टीभित्रको अर्को समूह भनौँ न, अब एउटै पार्टीभित्र को इतर को नजिक भन्ने कुरा भन्दा पनि र विशेष गरी जस्तो उदाहरणको लागि तत्कालीन तरुण दलको अधिवेशन हामीले पोखरामा भव्य रूपमा उद्घाटन गऱ्यौँ। देशभरिबाट सारा जुझारु नयाँ र उमङ्ग र विश्वास र सपना बोकेका युवाहरू आउनुभयो, तरुण साथीहरू। तर त्यही समूहले त्यो अधिवेशनलाई निर्वाचनको प्रक्रियामा जान नदिएर जबरजस्त अधिवेशनलाई त्यो उद्घाटन सत्रको प्रक्रिया टुङ्गेपछि रोकेर चारजनालाई तरुण दलको जिम्मेदारी दिएर आएको अवस्था थियो। त्यसमा त्यही समूह बढी जवाबदेही थियो।
तर त्यसको दोष सबै देउबाको थाप्लोमा गयो।
त्यस्तै विभागकै सन्दर्भमा पनि सत्य कुरा बोल्नुपर्छ। कार्य समितिमा आएको 4-5 महिना सायद कति भयो त्यो मलाई एक्ज्याक्ट डेट त मलाई थाहा भएन, जस 4-5 महिनाको दौरानमा उहाँले केन्द्रीय समितिमै साथीहरू को को साथी कुन कुन विभागमा जिम्मेदारी लिन चाहनुहुन्छ, छिट्टै विभाग गठन गर्न म लागिरहेको छु। इच्छा साथीहरूले आफ्नो इच्छा पार्टीको सचिवालयमा टिपाइदिनु होला पनि उहाँले भन्नुभएको थियो। त्यो क्रम 2 वर्ष, 3 वर्ष, 4 वर्ष करिब
वैधानिकता पार्टीको महाधिवेशनको वैधानिकता सकिने बेला भयो।
त्यो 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 उहाँले 2-3 पटक आह्वान पनि गर्नुभयो, तर कुनै साथीहरूले इच्छा नै प्रकट गर्नुभएन। त्यो समूह अर्को समूहले विभाग गठन कुरामा चासो लिएर सहयोग गरेको। मैले उदाहरण मात्रै दिएको अवस्था, त्यो सत्य कुरा बोलेँ मैले शेरबहादुर देउवाजीको वकालत गरिरहेको छु, सत्य कुरा त बोल्नु पऱ्यो। अनि त्यो त विभाग गठन अन्तिममा भयो र हामीले केही साथीहरूले भूमिका पाएर केही काम पनि गरेको अवस्था थियो। यस्तै यस्तै पार्टीभित्र पार्टीको फोरममा हामी बहस नगर्ने, कार्य समिति भनेको के हो? कार्य समितिभित्र पनि छलफल गर्ने, बहस गर्ने, असहमति जनाउने। अब हाम्रो यो पनि विधि र पद्धति के छ भने कुनै विषयमा आफूलाई चित्त नबुझे हाम्रो माइनोरिटीमा असहमति जनाउने, नोट अफ डिसेन्ट लेख्ने, यो त प्रक्रियाभित्रै कुरा छ नि, त्यो नगर्ने हामी। अनि बाहिर अनियन्त्रित ढङ्गले एकदम तपाईँको जसलाई जे बोल्ला त्यही बोल्ने काम हामीले धेरै गऱ्यौँ, जसले गर्दा काङ्ग्रेसको आन्तरिक व्यवस्थापन पनि एकदम कमजोर रह्यो र राष्ट्रिय राजनीतिमा पनि अझ विशेष गरी 74 सालको आम निर्वाचनमा नेपालमा कम्युनिस्टहरूले भारी मतले चुनाव जित्दै गर्दा हाम्रो भूमिकाप्रति व्यापक प्रश्न उठ्यो, काङ्ग्रेसको भूमिकाप्रति व्यापक प्रश्न उठ्यो, असन्तुष्टिहरू प्रकट भए, काङ्ग्रेसको भूमिका निष्प्रभावी भयो, भूमिकाहीन काङ्ग्रेस भूमिकाहीन भयो, काङ्ग्रेस समाप्त भइसकेको के हो भन्ने किसिमको व्यापक बौद्धिक तहमा पनि बहसहरू भयो, टिप्पणीहरू भए।
अराजक ढङ्गबाट पार्टीका विरुद्धमा अफवाह फैल्याइयो।
ती चरण पार गर्दै हामी समयमै अधिवेशन गर्न नसकेर नेपालको संविधानले दिएको तोकिएको
सबै खालका अवसर सुविधाहरू प्रयोग गर्नुभयो।
नेपालका राजनीतिक दल सम्बन्धी गरेको व्यवस्था अनुसारको विधिभित्र रहेर हामीले भर्खरै अधिवेशन सम्पन्न गऱ्यौँ। त्यस कारण कुरा के छ भने यो पार्टीमा अब व्यक्ति प्रधान होइन, समूह प्रधान होइन, विधि र पद्धति प्रधान ढङ्गले यो पार्टीलाई हामी लानुपर्छ। र यो पार्टीको पुरानो जुन हाम्रो मैले भने नि सुरुमै हामी भन्यौँ नि, यो पार्टी स्थापना गर्ने हाम्रो संस्थापक आदरणीय प्रातस्मरणीय नेताहरूको चाहिँ चरित्र त्यस्तो त्यो ल्याकत र त्यो चाहिँ योग्यता त हामी राख्न सायद सक्दैनौँ। अब फेरि बिपी यो देशमा जन्मिनुहुन्न, फेरि गणेश मान्छे यो देशमा जन्मिनुहुन्न, फेरि कृष्णजी यो देशमा जन्मिनुहुन्न, तर केही न केही त सिक्नु पऱ्यो, केही न केही त अनुसरण हामीले गर्नु पऱ्यो।
गणेशमानहरू यहाँ खोजेर हुँदैन। अब गणेशमानकै घरका मान्छेले गणेशमानको चरित्र सिकेनन् भने तपाईँहरूले गणेशमानको त्यो पछ्याउँछौँ भनेर परिकल्पना गर्नु पनि गलत होला है फेरि।
होइन, अब यो तपाईँले गणेश मान्छेकै घरका भनेको प्रकाश मान्छेलाई भन्नुभयो होला होइन, त्यो उहाँको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, तर गणेश मान्छेको छोरा त उहाँ हो, तर राजनीतिक रूपमा विचारको रूपमा त उहाँ एउटा चाहिँ डिएनएको रूपमा प्रमाणित पुत्र चाहिँ हो।
चाक्सीबारीको गरिमा त मर्यो।
राजनीतिक अनुयायी उत्तराधिकारी अथवा चेलाको रूपमा त हामी पनि छोरै हो होइन गणेश मान्छेको। त्यसले गर्दा के छ भने म यो देखिरहेको छु, अब बडो चिन्ता चाहिँ छ पार्टीमा व्यक्तिगत महत्त्वाकाङ्क्षा पनि, व्यक्तिगत प्राप्तिको लागि धेरै जे पनि गर्न तयार हुने, पार्टीको सिद्धान्त पनि चाहिएन, पार्टीमा नीति पनि चाहिएन, पार्टीमा विचार पनि चाहिएन, इतिहासको सम्मान पनि गर्नु परेन, पार्टीको मूल विचार राष्ट्रियता भनेको राष्ट्रियताको बारेमा देशको मा कस्तो परिस्थिति उत्पन्न भइरहेको छ, देश आज कमजोर बन्दै गएको छ कि देशको साख बढ्दै गएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा, त्यसको पनि कुनै चासो राख्नु परेन।
समीक्षा गर्नु परेन त्यो कुरा।
आफूले पाउनुको लागि, आफ्नो प्राप्तिको लागि जे बोल्दै पनि पाइयो, जे गर्दै पनि पाइयो, अब कहिलेकाहीँ लिगेसीको कुरा गरे पनि पाइयो, अथवा प्राप्त आफूले पार्टीको उच्च भूमिकालाई जति दुरुपयोग गरे पनि पाइयो, मन लाग्दैछ नि त। त्यसले गर्दा काङ्ग्रेसभित्र भद्रगोलको स्थिति देखियो जस्तो मैले पनि अनुभूति गरेको छु।
अब अहिले जुन दोस्रो चरणको मतदान भइसके पछाडि चाहिँ शेरबहादुर देउवा र शेखर कोइरालाको बिचमा सभापतिको प्रतिस्पर्धा हुँदै गर्दा विमलेन्द्र प्रकाशमान सिंहहरूले जुन ढङ्गबाट एकताको सन्देश दिनको लागि हामीले यो गऱ्यौँ भने नि, तपाईँलाई लाग्छ एकताको सन्देश दिनका लागि नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाउनको लागि उहाँहरूले गरिराखेको त्याग थियो अथवा यो लोभानी र पापानीको एउटा गठजोड मात्रै हो?
अहिले नै त्यसबारेमा उहाँहरूले एकाताकै लागि गर्नुभयो अथवा स्वार्थ लुकिया छ भन्ने कुरामा विश्लेषण टिप्पणी गर्नु त्यति सान्दर्भिक हुने जस्तो लाग्छ मलाई। जस्तो अब चुनावी प्रतिस्पर्धामा दरिलो ढङ्गले उपस्थित हुनुभएका डाक्टर शेखर कोइराला र उहाँलाई साथमा रहनुभएका आदरणीय सबै पार्टीका साथीहरू जुन उहाँको टिममा चुनाव लड्नुभयो र त्यो टिमलाई साथ दिने साथीहरूको नि अत्यन्त हैसियतपूर्ण उपस्थिति देखिन्छ नि त, अधिवेशनको परिणाम पनि त देखाउँछ। त्यसकारण अब यहाँ कोइराला, बीपी कोइरालाकै कुरा जोडिन्छ, फेरि कोइराला परिवारको कुरा पनि आउँछ। त्यसकारण यो त्यो अत्यन्त दर्बिलो र अत्यन्त सम्मान योग्य हैसियत डाक्टर शेखर कोइरालाज्यूले नि पाउनु भएको छ, त्यो समूहले नि पाएको छ।
शेखर कोइरालाहरूले स्थापित गरे।
त्यसकारण त्यो कुरालाई ठुलो सम्मान गर्नुपर्छ हामीले। त्यो मतलाई, त्यो मत गर्ने भाव र भावनालाई पार्टीभित्रको अहिले निर्वाचित नेतृत्वले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ, सम्मानपूर्वक लिनुपर्छ र सम्मानको व्यवहार गर्दै जोडेर अगाडि बढ्नुपर्छ। किनकि हाम्रो सामु धेरै ठुलो दायित्व र जिम्मेदारीहरू छन् भोलिको दिनमा।
भनेपछि नेपाली काङ्ग्रेसभित्र एउटा त्यति बेला म संस्थापन इतर मलाई 40% चाहिन्छ भन्ने धार चाहिँ बिलाएर गयो, फेरि अर्को 40%को धार उदायो। त्यति हो 14औं महाधिवेशनको उपलब्धि भनेको।
अब त्यो त भोलिको दिनमा नेता साथीहरूले निर्वाह गर्ने भूमिका र उहाँहरूले निर्वाह गर्ने भूमिका र उहाँहरूले त्यो प्रदर्शन गर्ने व्यवहारमा धेरै कुरा थाहा हुन्छ होइन, थाहा हुँदै जाला।
हिस्सा खोज्ने राजनीति त कङ्ग्रेसमा चलेकै छ नि।
तर एउटा फेरि पनि म भन्छु, अब पार्टीलाई चलाउने भनेकै, पार्टीलाई अगाडि बढाउने भनेकै कुनै व्यक्ति विशेषको कुनै चमत्कारी योग्यता र क्षमताको आधारमा होइन, त्यो सम्भावना पनि छैन। तर विधि र पद्धति, जो पार्टीको विधि छ, जुन पद्धति छ, जुन पार्टीको विधान छ, त्यो अनुसार पार्टीलाई लानुपर्छ। र केही नीतिगत कुराहरू पनि छन् क्या।
यही नेतृत्वबाट तपाईँले त्यो अपेक्षा गरिराख्नु भएको छ?
जुनमा सुन, अब नेतृत्व आइसक्यो, अब यो नेतृत्वले पुरा गर्नुपर्छ। अपेक्षाको र अनपेक्षाको कुरा भएन, नेतृत्व नयाँ आइसक्यो, नेतृत्व नयाँ चयन भइसक्यो, अब यो नेतृत्वले त्यो ढङ्गले पार्टी चलाउनुपर्छ। किनकि पार्टीका दुईवटा विषयहरू छन्, एउटा पार्टीभित्रको आन्तरिक व्यवस्थापन, अर्को राष्ट्रिय राजनीतिका पछिल्ला देशको राजनीतिमा उत्पन्न समग्र परिस्थिति र कङ्ग्रेसको विचार नीति सिद्धान्त र त्यो अनुसार काङ्ग्रेसको जिम्मेदारी र भूमिका, यी विषयहरू छन् नि। यो विषयहरू अब भन्छ नि डे वानदेखि भन्छ नि, अब तत्काल मैले अहिले पनि भने यो अब अन्तिम परिणाम आइसकेपछि तत्काल कार्यसमितिको बैठक राखेर नीति र विचारमा छलफल गर्न पाइएन। जस्तो मैले कति कुराहरू विचारहरू राखेको थिएँ, मलाई के लागेको थियो भने यदि विचारको रूपमा छलफल गर्न पाएको भए, त्यो समय हामीले व्यवस्थापन गर्न सकेका भए काङ्ग्रेस पछिल्लो समय विशेष गरी 62-63को जनआन्दोलनको नाममा र 12 बजे सम्झौता हुँदै काङ्ग्रेस जुन बाटोमा गयो त्यो गलत थियो भन्ने कुरा, त्यही कुरा लिएर किसिमले पार्टी छाड्नु भएको छ।
पार्टी छाड्नु पर्यो,
यो बडो गम्भीर विषय छ। त्यो कुरालाई पुनर्व्याख्या मूल्याङ्कन हुनुपर्छ र काङ्ग्रेस जस्तो राष्ट्रिय विचार र चाहिँ अडानले बनेको र अगाडि बढेको पार्टीमा देशको पहिचान, देशको चाहिँ परिचय र देशको इतिहास कसरी नेपाल निर्माण भयो, नेपाल निर्माण बन्नमा कसको योगदान छ, कसको योगदान छ, भूमिका छ, यी विषयहरूमा काङ्ग्रेसले बोलेन भने, काङ्ग्रेसले त्यो कुरा आत्मसात गरेन भने राष्ट्रियता कसरी बलियो हुन्छ भन्ने हाम्रो विचार छ। त्यो विचारमा हामीले बहस गर्न सक्दैनौँ। मैले भनेको थिएँ धेरै पटक, यही विचार बोक्ने मान्छेले पार्टीको नेतृत्व गर्छ भनेको थिएँ, तर विचारमा छलफलै गर्न पाइएन, छलफलै हुन पाएन।
नीतिमा बहस भएन। अब नीतिमा बहस हुने अपेक्षा गर्न सक्नुहुन्छ तपाईँले?
त्यस कारण अब जति सक्दो छिटो अब पार्टीलाई अब हामीले अब हेर्नुहोस्, अब सुन्नुहोस् न, फेरि पनि भने होइन, अब एक्लै देश हाँक्न पर्ने पार्टीले अब त्यो पनि कम्युनिस्टहरूसँग बारम्बार सहकार्य गरेर, कम्युनिस्टहरूसँग सम्झौता गरेर देश चलाउन पर्ने परिस्थिति लामो समयसम्म रह्यो भने यो लोकतन्त्र नरहन सक्छ।
कसरी के आधारमा गर्नुहुन्छ? अब नेतृत्वले अनुमोदन गरिसके पछाडि एउटा खड्को टर्यो,
देश त बन्दै बन्दैन, लोकतन्त्र नरहन सक्छ। किनकि आज लोकतान्त्रिक शासन पद्धतिप्रति नै अत्यन्त ठुलो अविश्वास, वितृष्णा र चाहिँ विरोधहरू हुन थालेको कुरा पनि त हामीसँग धेरै दृष्टान्तहरू छन् नि। तर यो कुरालाई हेक्का राख्दै अब देश बनाउनु कहिले हो? फेरि देश बन्ने कहिले हो त? अब मुखले बोलेर भाषण गरेर तपाईँसँग मैले अन्तर्वार्ता दिएर कुनै लेख लेखेर त देश बन्दैन। देश बन्न देश बन्ने काम गरेर देश बन्छ होइन।
भिजन भएको नेता चाहियो नि त। खोइ
त्यस कारण त्यही त यी कुरालाई हेरेर काङ्ग्रेसले त्यो जिम्मेदारी वहन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण
5 चोटि त तपाईँकै पार्टीको सभापति प्रधानमन्त्री भइसक्नुभयो, देश बन्ने भए त उहाँको कार्यकालमा रामराज्य बनिसक्थ्यो, होइन र?
होइन। सुन, नेपालको त मुख्य मूल रूप त नेपालमा राजनीतिक स्थायित्व नै भएन क्या। हामी सबैले भन्यौँ अथवा हामीभन्दा ठुलो नेताले 72 सालको सम्झौताको दस्तावेजको रूपमा जारी भएको संविधान जारी भइसकेपछि अब राजनीतिक कुनै पनि विषयलाई लिएर अब झन्डा बोकेर कुनै पनि पार्टीका नेता कार्यकर्ता सडकमा आउनुपर्ने छैन भने होइन। 72देखि आज 78 आउँदा अझ बढी मुलुकमा राजनीतिक सङ्कट देखिँदैछ नि त।
यिनै नेता फेरि के भन्दै हुनुहुन्छ भन्दा अहिले झन् मुलुकमा राजनीतिक सङ्कट देखिन थाल्यो भनेर हामी के थाल्यौँ भन्दा आफ्नो कमजोरीलाई केलाउने होइन, आफ्नो कमजोरीलाई समीक्षा गर्ने होइन, आफ्नो कमजोरीलाई स्वीकारेर सुधारतिर त हाम्रो चिन्तन सोचै देखिन्न। तर फेरि 30 वर्ष पहिलेका शासकहरूलाई गाली गर्छौँ हामी, तथानाम बोल्दै हिँड्छौँ। तर 30 वर्ष भइसक्यो हामीले परिवर्तन गरेर हामी सर्वेसर्व भएको, हामी के गर्दछौँ भन्ने कुरा आत्मसमीक्षा गर्दैनौँ। यसरी त मुलुक बन्दैन।
त्यही त, राजनीतिक नेता आयो भने गाउँमा चोर चोर पस्यो भन्छन् भन्ने खालको अभिव्यक्तिकै कटाक्षपछि आएका श्रृङ्खलाहरूले हामीले देखिहाल्यौँ नि। राजनीतिक नेतृत्वको अथवा राजनीतिक प्रणालीको पात्रहरूको अलोकप्रियता
त्यो त सुन्नु, त्यो त मैले भने नि किन लोकतन्त्र चाहियो भनेकै लोकतन्त्रमा गल्ती कमजोरीहरूलाई औँल्याएर गल्ती कमजोरीको बारेमा आवाज उठ्छ, त्यसको विरुद्धमा आवाज उठ्छ, दबाबहरू हुन्छन्।
त्यो त स्वीकार्नु पर्यो नि। हामी अलोकप्रिय भएका छौँ, अधोगतिमा गइराखेको छ मुलुक। स्वीकार्न र स्वीकार।
त्यो आवाज उठिसकेपछि, दबाब दिइसकेपछि अनि त्यो जिम्मा लिनेहरूले, जिम्मेदारीमा बसेकाहरूले आफूलाई सुधार्नुपर्छ। त्यो सुधारेपछि राम्रो हुन्छ भनेर लोकतन्त्र चाहियो भने होइन। तर व्यवहार भने होइन, हामी त त्यो गरिरहेका छैनौँ। हामी त आलोचना सुन्नै सक्दैनौँ, हामी त आलोचना सुन्नै सक्दैनौँ, तर अरूको जति आलोचना गरेर हामी थाक्दैनौँ। यो लोकतन्त्रमा यो लोकतन्त्रको सुहाउँदो चरित्रै भएन, यो व्यवहारै भएन नि।
यो चरित्रबाट नेपाली काङ्ग्रेस अब चाहिँ बाहिर निक्लिएला,
निस्कन सकेन भने जस्तो भयो नि तपाईँको 46 सालभन्दा 62 63मा नेतृत्व त काङ्ग्रेसले गर्यो, गिरिजाप्रसादजीले गर्नुभयो, तर काङ्ग्रेस कमजोर भयो।
बाटो धेरै बिरायो।
सुन्नु, 63को अब 46 सालको ल छोडिदिनुहोस्, 63को नेतृत्व नै काङ्ग्रेसले गरे हो नि त। तर 64को चुनाव त हामीले बडो लज्जास्पद तरिकाले हरायो नि त। फेरि संविधान त हामीले जारी गरे हो नि त, हामी दावा गर्छौँ। फेरि पनि भन्छौँ यो सम्झौताको दस्तावेज भन्दैछु है मैले, जारी गर्ने संविधान नेतृत्वको, तर 74 चुनाव त हार्यो नि त। त्यसै काङ्ग्रेसको त हैसियत र शक्ति त घट्दै गएको छ नि त। काङ्ग्रेस एक्लैले शासन चलाउने अवस्थामा फेरि काङ्ग्रेस पुगेन र शासन चलाउने अवस्था पुगेर मात्रै हुन्न, विगतमा भएका हामीले राज्य सञ्चालनमा गर्दै गर्दा गरेका हामीबाट भएका कमी कमजोरलाई पनि सुधार्नु पर्छ सँगसँगै। त्यो अवस्थामा काङ्ग्रेस नपुगिन्जेल काङ्ग्रेसले मुलुकलाई के दिन सक्छ?
नीतिमा काङ्ग्रेसले बाटो बिराउँदाको परिणाम हो कि नेतृत्व गलत चुन्दा परिणाम हो?
एउटा कुरा त पनि हो। किन मैले भने कि मलाई कहिलेकाहीँ अब हामी त कुनै बेला एकदम जोसिला युवा कार्यकर्ता थियौँ, नेताले भनेपछि आँखा चिम्लेर सहयोग गर्ने, दायाँमा सोध्दै नसोध्दै सोध्दै नसक्ने होइन, मेरै कुराहरू त पनि।
चिम्लिएर जाने
तर अहिले आयो मैले यसो हेरेँ कृष्णजीको कुरा, गणेशमानजीको कुराहरू छु क्या, जुन गणेशमानजीले त्यो उमेर 46 सालको आन्दोलन आफ्नै घरबाट उहाँले आन्दोलनको घोषणा बिगुल फुक्नुभयो, त्यो आन्दोलनको आफै नेतृत्व गरेर उहाँ सर्वोच्च कमान्डर। त्यो बेला उहाँको उमेर पनि धेरै नै भइसकेको थियो, शारीरिक रूपमा उहाँ त्यति सशक्त तन्दुरुस्त पनि हुन्थेन, उहाँलाई हिँड्न डुल्न नै गाह्रो थियो, तर उहाँसँग आँट थियो, हिम्मत थियो, त्यो साहसिक नेतृत्व थियो, हामी सफल भएको आन्दोलन सफल भएको थियो।
लोभ थिएन नि त्यहाँनिर।
त्यस्तो व्यक्तित्व पनि 7 वर्षभित्र काङ्ग्रेस छोड्नु पर्ने अवस्था पुग्नुभयो अन्तिम उत्तरार्धमा जीवनको। त्यस्तो किसिमजीको अन्तर्घात गरियो, हेर्नुहोस्, राज्य संयन्त्र प्रयोग गरेर अन्तर्घात गरियो, सहानुभव किसिमजीले विस्मृतिमा राखेर सबलाई माफी दिनुभयो।
47 सालको संविधान जारी गरिदिए बापतको पुरस्कार।
56मा उहाँले संविधानको कुरा आउँछु म, 56मा उहाँलाई नै फेरि अगाडि सारेर बहुमत ल्याइयो, प्रधानमन्त्री भावी प्रधानमन्त्री भनेर प्रधानमन्त्री बनाइयो। 9 महिनामा उहाँले सदनमा रोएर आँसु झारेर राजीनामा दिएको त हामीसँग दृष्टान्त छ। तैपनि केसीजीले पार्टीमा अझ धैर्यतापूर्वक सुधारको लागि लाग्नुभयो। तर जब 12 बुँदे सम्झौतापछि काङ्ग्रेसले उहाँको परिभाषामा विश्लेषणमा अब पार्टीको मूल ट्र्याक बाटोभन्दा काङ्ग्रेस अर्को बाटोमा गयो भनेपछि उहाँले पार्टी अब यो पार्टीमा रहनुको औचित्य छैन लेख्नु भएको छ नि पत्र, पार्टी छोड्नु भएको छ नि। यो अहिलेको नेतृत्वलाई यो कुराको कुनै चासो भएन क्या।
तिनी कृष्णप्रसाद भट्टराईका चेला होइनन् शेरबहादुर देउवा,
शेरबहादुर देउवा मात्रै होइन, रामचन्द्र दाई पनि हो होइन, धेरै ठुलो नेता छन् जो हिजो कृष्णजीले पार्टीलाई नेतृत्व दिँदै गर्दा कृष्णजीले माया गरेका, कृष्णजीले चाहिँ भूमिकामा ल्याएका धेरै नेताहरू हुनुहुन्छ
तर पछिल्लो कालखण्डमा त शेरबहादुर देउवा कृष्णप्रसाद भट्टराईकै तेह्रौँ महाधिवेशमा
होइन। अझ भनिदियो भने शेरबहादुर देउवा भने त 46 सालको परिवर्तनपछि पहिलोपटक बनेको सरकारको गृहमन्त्री गिरिजा बाबुले बढी विश्वास गरेर बनायो वर्तमान सभापतिलाई। यसमा अब धेरै विश्लेषण गर्नुपर्ने होला। त्यो तपाईँले प्रसङ्ग निकाल्यो भने गृहमन्त्री त गिरिजा बाबुले बनायो उहाँलाई होइन। खै त्यो बारेमा अहिले धेरै बहस गर्न कति सान्दर्भिक होला नहोला, पार्टीमा समीक्षा हुनु जरुरी छ भन्ने प्रसङ्गमा जोडेको कुरा के छ भने अब यो मुलुक साँच्चै बनाउने हो कि होइन हामीले? आज हाम्रो हेर्नुहोस् 50 लाखभन्दा बढी युवाहरू, हामी हरेक सरकारका नीति कार्यक्रममा रोजगारीको ग्यारेन्टी गर्छौँ भन्छौँ।
अब 50 लाख अब कम्युनिस्ट पार्टीको सरकारले त 50 लाख नेपाललाई फिर्ता ल्याउँछ पनि भन्यो। अब कम्युनिस्टकोमा धेरै कुरा छन्, किन नेपालको राजनीतिमा कम्युनिस्टहरूले कुनै पनि जवाबदेही भूमिका मुलुकको लागि खेलेको त्यो एउटा पनि दृष्टान्त छैन। बरु कम्युनिस्टको कारणले मुलुक विखण्डनको विषय बाटोमा अग्रसर हुन लागेको जस्तो, मुलुकमा भएका जातीय तपाईँको चाहिँ
सद्भावहरू।
र भाषिक हाम्रो सद्भावलाई खण्डित गर्न लागेको जस्तो, द्वन्द्वमा लान खोजेको जस्तो विषयमा, र मुलुकको अब पछि मधेसवादी दलको पनि जोडिएर मुलुकको भूगोललाई खण्डित गर्ने किसिमका विषयहरू उठानको सन्दर्भमा मुलुक अग्रसर भयो होइन। तर अरू यो एउटा मात्रै दृष्टान्त के छैन कि उनको हैसियतले, उनको योग्यताले, क्षमताले मुलुकमा न परिवर्तन भएको छ, न राजनीतिक कुनै सुसंस्कार र संस्कृतिको विकासको लागि उनले भूमिका खेलेका छन्। बरु अझ त्यति हुँदा हुँदै पनि 74को आम निर्वाचनमा भारी मतले जित्दै गर्दाखेरि मुलुकलाई कब्जा गरेको, मुलुकमा सर्वसत्तावाद लादेको, त्यति नपुगेर आफै छिन्न भिन्न भएको दृष्टान्त छ। अब गर्ने काङ्ग्रेसले नै हो। यदि डेमोक्रेटिक सिस्टम, लोकतान्त्रिक परिपाटीलाई नै हामी स्थायित्व दिन सक्ने र चाहने र हाम्रो आवश्यकता हो भने यसमा गर्ने काङ्ग्रेसले नै हो। तर काङ्ग्रेसभित्र पनि हेर्नुहोस् ठुल्ठुलो विग्रह।
त्यही कम्युनिस्टको कुरा गरिहाल्नुभयो, त्यही कम्युनिस्टले जोडबलमा उनीहरूले लिएर आएको समावेशी चरित्रको राज्य निर्माणको लागि भनेर त्यो संविधान व्यवस्था गरिएको धारा प्रयोग गरेर आजका दिनमा नेपाली कङ्ग्रेसको महाधिवेशनमा कस्ता अनुहारहरू आए, कसले कब्जा गर्यो होइन र?
अब त्यो व्यक्तिगत र केही व्यक्तिको
अब यो उनीहरूले खडा गरिदिएको चौतारो खराब थियो भने चौतारोमा बसेर नेपाली कङ्ग्रेसले किन नाच देखाइराखेको छ?
होइन, केही व्यक्तिको नामको कुरा भन्दा पनि समग्र 64 पछि हामीले जुन अभ्यास हामी मुलुकमा लगायौँ नि, त्यस आज 78मा आउँदा हामीले अत्यन्त उत्कृष्ट र राम्रो भन्दै गर्दा त्यही ढङ्गले हामीले मुलुक सञ्चालन र पार्टी सञ्चालन गर्दै गर्दा पार्टीभित्र के अवस्था छ र मुलुकमा के अवस्था छ त्यसलाई समग्र समीक्षा गरौँ न। अर्थात् हामीले अवलम्बन गरेको, हामीले गरेको अभ्यास, हामीले लिएको बाटो गलत छ भन्ने त व्यवहारले र परिणामले त देखाइरहेछ, तर हामी स्वीकार्दैनौँ, किनकि यसको पछाडि धेरै चाहिँ शक्तिको खेल छ, प्रभाव छ यहाँ। किन नेपाल आफैमा स्वावलम्ब बन्न सक्यो, हामी आफै स्वावलम्बी भयौँ भने अरूको दया र कृपाको आवश्यकता कम पर्छ। दया र कृपामा बस्न नपरेपछि स्वाभिमान र आत्मसम्मान बढ्छ। आत्मसम्मान र स्वाभिमान बढाएको ठाउँमा शक्ति उत्पादन हुन्छ। जहाँ लोभ छ, जहाँ लालच छ, जहाँ तपाईँको चाहिँ प्राप्तिको बढी चाहिँ होड छ, त्यहाँ स्वाभिमान कम हुन्छ, स्वाभिमान कमजोर हुन्छ। स्वाभिमान कमजोर भएको ठाउँमा अनि तपाईँको आफ्नो साख काँडी तपाईँ बढ्छ, चाहे व्यक्तिको चाहे मुलुकको। म त्यो देखिरहेको छु।
त्यही त अब यो लोभको कुरा गर्नुहुन्छ, अब प्रतिष्ठा इमानका कुराहरू हामी गर्दै गर्दाखेरि मधेसीको अनुहार देखाएर विनोद चौधरीलाई चुनाव लडाउनु पर्ने, खस आर्यको अनुहार देखाएर तपाईँको गृहमन्त्रीको श्रीमतीलाई चुनाव लडाइदिनु पर्ने, कुनै एउटा व्यापारीलाई ल्याएर आदिवासी जनजातिको कोटामा चुनाव लडाइदिनु पर्ने, अनि नयाँ नेपाल निर्माण, समावेशी चरित्रको राज्य निर्माण, समावेशी चरित्रको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, लोकतान्त्रिक पार्टी, अनि हामीले चाहिँ पत्याइदिनु पर्ने, जनताले पत्याइदिनु पर्ने।
अनि एउटा दुईवटा कुरा, यसलाई एउटा कसरी सुन,
शुद्धिकरण र सुदृढीकरण त आफूबाटै सुरु गर्नुपर्ने होला नि, होइन?
यसलाई व्यक्तिको भन्दा पनि अब परिपाटी के जस्तो कङ्ग्रेस पार्टीले चाहिँ सकेसम्म सबैलाई जोड्ने, सबैलाई समेट्ने भन्ने चिन्तनलाई त खराबै मानिहाल्नुपर्छ जस्तो लाग्दैन। तर त्यो नाममा अब कस्तो चरित्र भएको, कस्तो राजनीतिक ज्ञान योग्यता सुझबुझ भएको, व्यवहार भएको मान्छे भन्ने कुरामा त प्रश्न उठ्न सक्छ। अब यसमा अहिले धेरै कुरा नभनौँ, अब परिणाम आओस्, साथीहरू कस्ता साथीहरू निर्वाचित हुनुहुन्छ हेरौँ। कतिपय नयाँ साथीहरूलाई त आफ्नो एउटा आइडेन्टिटी, आफ्नो पार्टीभित्रको नयाँ भूमिकामा प्रवेश गर्दै गर्दा अलि सरल बाटो, सजिलो बाटो खोज्नु, त्यसलाई आफैमा एउटा त उहाँहरूको लागि सहज बाटो खोज्नु त स्वाभाविक होला। तर व्यक्तिगत कुरा भएन, समग्र त्यसले दिने परिणामलाई, पार्टीलाई दिने परिणाम, पार्टीमा पर्ने प्रभावको बारेमा मूल्याङ्कन गर्नुपर्छ।
जुन समाज जोड्नका लागि परिकल्पना गरियो त्यो समाज त जोडिएन नि त, होइन र?
त्यो त हेर्नुहोस्, भनौँ न, यो जुन समानुपातिक समावेशीको नाममा जसले अवसर पाउनुपर्ने हो त्यसलाई सकारात्मक रूपमा हेर्दा सबैले अवसर पाउनुपर्छ भन्ने त राम्रो कुरा हो। तर चाहिने के भन्दा एकता हो क्या। चाहे जुनसुकै जात र वर्ग किन्नुहोस्, ब्राह्मण वर्गको मात्रै हुँदा, जात खस आर्यको मात्रै, जातको मात्रै, वर्गको मात्रै भएर हुन्छ र त्यहाँ योग्यता भएन भने के दलित भन्दैमा हुन्न र जोसँग योग्यता छ भने कुरा त स्पष्ट छ नि। तर हामी योग्य बनाउनुतिर होइन, प्रतिनिधित्व मात्रै ठुलो कुरा भन्नेतिर लाग्यौँ। योग्यता बिनाको अवसरले, योग्यता क्षमता र अनुभव बिनाको भूमिकाले परिणाम दिन सक्दैन भन्ने कुरा हेक्का राखिरहेको छैनौँ।
त्यसैको प्रतिबिम्ब हो यो, होइन?
त्यस्तो त हो नि, हो नि।
अब नेपाली कङ्ग्रेसको नीतिका सन्दर्भमा तपाईँले अघिदेखि उठान गरिराख्नु भएको छ, हामीले बाटो बिरायौँ, बाटो बिरायौँ, बाटो बिरायौँ, विशेष गरी 62-63 पछि बाटो बिरायौँ। तपाईँले सुरुमा नाम लिँदै गर्दा 62-63को आन्दोलन नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो मात्रै भन्नुभयो। भित्तामा राखिएका गिरिजाप्रसाद कोइरालाको तस्बिरको चर्चा हामीले गरेनौँ। बाटो बिराउने प्रस्थान बिन्दु गिरिजाप्रसाद कोइराला थिए नेपाली कङ्ग्रेसको राजनीतिमा। जुन नीति र नेतृत्वका सन्दर्भमा अथवा इमान र निष्ठाका सन्दर्भमा कुरा गर्दै गर्दा
अब मैले प्रश्न बोल्नुपर्छ। अब हेर्नुहोस्, अब मैले पहिले बोल्नु पर्थ्यो, पहिले बोल्नु पर्थ्यो, ठिक भन्नुभयो।
अब नीतिमा बहस गर्ने बेला भयो।
गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा हामीले शान्ति प्रक्रियाको पनि नेतृत्व गऱ्यौँ भन्ने आवरणको हामीसँग सन्तोष गर्ने एउटा राजनीतिक नेपालको घटना छ, एउटा परिस्थिति छ, एउटा समय छ। तर गिरिजाप्रसादको नेतृत्वमा किसिन्जीलाई अन्तर्घात भएको, गिरिजाप्रसादको नेतृत्वमा पार्टीले 12 बुँदे सम्झौता गरेको, गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा पार्टीले कुन हदसम्मको मधेसवादी दलको आन्दोलनको नाममा मधेसवादी तत्कालीन अवस्थामा दलहरूसँग सम्झौता गरेको, त्यो उहाँको त्यो भूमिकाले मुलुकको समग्र राजनीति र मुलुकको समग्र सामाजिक, आर्थिक, भौगोलिक, अझ भन्नु चाहिँ बाह्य सम्बन्धमा परेको सकारात्मक र नकारात्मक प्रभावलाई हेर्दा नकारात्मक कुरा बढी देखिन्छ, नकारात्मक विषय बढी आउँछ।
बहुआयामिक प्रभाव।
सत्य कुरा हो, यो कुरा बोल्नै पर्छ, किनकि यो पार्टी पद लिएकाले भन्दा पद नलिएकाले बनाएको पार्टी हो। यो पार्टी सिद्धान्त र आदर्शलाई बेच्नेले भन्दा सिद्धान्त र आदर्श बोक्नेले जोगाएको पार्टी हो। यो पार्टी पारिवारिक र निजी स्वार्थभन्दा माथि उठेर दुःख र कष्ट सामान्यलाई सामान्य रूपमा लिएर बलिदान दिन तयार भएका अग्रज र त्यस्ता किसिमको चरित्र बोकेका नेता साथीहरूले को भूमिकाले जोगिएको पार्टी हो। त्यस कारण पद प्राप्तिको लालच बोकेका, पद प्राप्तिलाई ठुलो चाहिँ आफ्नो चाहिँ विषय बनाएकाहरूले त पार्टीलाई कमजोर बनाउने मात्रै काम भएको छ, चाहे म नै किन नहुँ।
त्यही त पार्टी भजन मण्डली जस्तो भयो, क्लब भयो, हामी भन्छौँ नि। नीतिको बहस चाहिँ नेपाली काङ्ग्रेसले कहिले गर्ने त्यसो हो भने त अब
अब त्यस कारण अब राष्ट्र सुन्नु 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 न, अब तपाईँलाई भनौँ अर्को कुरो भनिदिउँ।
जुन जुन प्रवृत्तिहरू मिलेर तपाईँको नेतृत्वमा यो चयन भइराखेको अवस्था छ,
आज मैले तपाईँसँग भन्छु, अब मैले मिति बिर्सेँ। एकपल्ट मैले केन्द्रीय कार्य समितिमा के कुरा उठान गरेँ भने सभापतिजीलाई सम्बोधन गरेर औपचारिक आफ्नो विचार राख्दा मैले भने, सभापतिज्यू आज हामी काङ्ग्रेसलाई कहाँ लाँदैछौँ? मैले कृष्णप्रसाद सिटौलालाई सम्बोधन गरेर इन्डिकेसन उहाँलाई सङ्केत गरेर भनेको, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो बैठकमा। किनकि हामी राष्ट्र निर्माता बलबहादुर पृथ्वीनारायण शाहलाई सम्मान नगर्ने काङ्ग्रेस भयौँ आज।
धुत्कार्नुपर्छ।
मैले भने किन भने त भन्दा कृष्णप्रसाद सिटौलाजी तपाईँको यो देशमा तपाईँ पछिल्लो समयमा तपाईँले प्रस्ताव लाउनुभन्दा पहिले कम्युनिस्टको सरकार बनिसकेको थियो। 51 सालमै अल्पमतको कम्युनिस्टको सरकार बन्यो, उनीहरूले नगरेको कुरा। त्यसपछि माधव नेपालको नेतृत्वमा पटक लामो समय कम्युनिस्टको शासन चल्यो, नेतृत्वको सरकार बन्यो, उनले नगरेको कुरा। तपाईँ गृहमन्त्री हुँदा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानको खातिर दिँदै आएको पुस 27 गतिको बिदा काट्ने जुन प्रस्ताव लानुभयो तपाईँको, किनभने कृष्णप्रसाद सिटौला मात्रै होइन, काङ्ग्रेसको नेता, अझ 13औं महाधिवेशनमा त उहाँ बार्गेनिङ गर्ने नेता, सारा बार्गेनिङ चलिरहेको छ नि अहिले उहाँको, होइन?
अन्तिम समयमा देउवा छिरेर
आज मैले एउटा लेख लेखेको थिएँ, कृष्णप्रसाद सिटौला जति काङ्ग्रेसमा सक्रिय भयो त्यति नै यो पार्टीबाट चिरञ्जीव अहिले खुमबहादुर खड्का, गोविन्दराज जोशी जस्ता नेताहरू विस्थापित हुनु पर्यो र कसैको लेख आज पढेको थियो। र अब पछिल्लो समयमा हाम्रो केही नयाँ साथीहरूको नाम लिएर उहाँले एउटा विश्लेषणात्मक एउटा टिप्पणी लेख्नु भएको छ क्या। अनि मैले भनेको थिएँ त्यति मात्रै, उसो भए कृष्णप्रसाद सिटौलाजी तपाईँ आज प्रस्ताव ल्याउनुहोस् केन्द्रीय समितिमा, यो आङ छिरिकै एउटा भन्ने मान्छे देखिन्छ जसले पृथ्वीनारायण शाहको जन्मदिनमा कृतिमा थुक्दै हिँड्छ, आङ्काजी के हो, त्यही मान्छे ठिक छ, त्यही हुनुपर्छ, प्रस्ताव ल्याउनुहोस्, म समर्थन गर्छु।
आङ्काजी
होइन भने तपाईँको सभापतिको कुरा सच्चिनुपर्छ भन्ने मान्छे म हो। काङ्ग्रेसलाई कसरी स्खलित गराइँदैछ हेर्नुहोस् न। काङ्ग्रेस राष्ट्रियताको विचार लोकतन्त्र मात्रै होइन, राष्ट्रियता पनि हो नि हाम्रो विचार सिद्धान्त। अनि राष्ट्रियता राष्ट्र निर्माणको इतिहासलाई मेटेर राष्ट्रियता बलियो हुन्छ रहन्छ। बिपीले सगरमाथा हाम्रो भन्ने कुरा भोलि मेटिदिएर अनि काङ्ग्रेसको राष्ट्रिय चरित्र भोलिको पुँजीले बुझ्छ सिक्छ। मैले सङ्केत गरेको छु तपाईँलाई, काङ्ग्रेसभित्र हिजो पार्टीमा हिजो खुम्बार खड्का, स्वर्गीय प्रातेश्वर खुम्बार खड्का सानो मेरो बिपीले पत्याएर नेपाल आउँदा कहाँ थिए सिटौलाजीहरू,
खुमबहादुर खड्काको राजनीतिक अध्याय त्यो ढङ्गबाट।
कुन भूमिकामा थिए? उदाहरणको लागि मैले भने, मैले व्यक्तिलाई यो घटनालाई जोडेर मैले घटको घटनालाई मैले जोडिरहेको छु है, व्यक्तिलाई जोडेको होइन। यो स्थिति छ काङ्ग्रेसमा। त्यस कारण यो अब 14औं अधिवेशनबाट बनेको कार्य समितिले यस्ता कुरामा ध्यान दिएर र फेरि पनि 13 महिनामा झगडा मात्रै गर्ने, फेरि पनि आफ्नो प्राप्तिको लागि जसको पनि कुरा चाहिँ बोकेर हिँडिदिने भयो भने पार्टी विघटन गरिदियो हुन्छ।
विघटन गर्न बाहेकको अर्को अधोगतिको कुनै बिन्दु त बाँकी नै छैन नि, कहाँ बाँकी छ र नेपाली काङ्ग्रेसका लागि? अब पार्टी विघटन गर्नुभन्दा बाहेकको विकल्प त कुन छ र?
जस्तो अब बुद्धिमान व्यक्तित्व जसले आफ्नो सामर्थ्यभन्दा बढी कुराको लालच राख्दैन, आफ्नो हैसियतभन्दा बढी कुरो खोज्दैन, त्यही मान्छे विद्वान हो। त्यही मान्छे त्यस्तै सोच भएको मान्छे असल नागरिक पनि हो, त्यस्तै सोच भएको व्यक्ति असल नेता हो। पदमा पुग्दैमा नेता, अहिले त सबै नेता नेता भन्ने शब्दको दुरुपयोग क्या। जस्तो शहीद अस्ति एउटा घर मैले कसले घटना सुनाउँथेँ, सुनसरीतिरको एउटा घटना, एउटा दलित मुसलमान समुदायको बालिक युवकले दलित समुदायको नाबालिग युवती सम्बन्ध राखेर मतलब वैवाहिक सम्बन्ध गर्ने कुरा आएछ। नेपालको कानुनले त्यसलाई रोक्ने कुरा भएछ। त्यसपछि त्यो कुरा कानुनी प्रक्रिया गइसकेपछि त्यो अब नाबालिग त्यो दलित समुदायको छोरीलाई पुलिसले फिर्ता पठायो।
भएन।
पछि त्यो अब बालिक मुस्लिम समुदायको त्यो युवक त कस्टडीमा कानुनी प्रक्रियामा थियो सायद, त्यहाँपछि उनी त्यहीभित्र उनको आत्महत्या गरेछन्। अब त्यो दुःखद घटना त दुःखदै भयो, तर के छ भने त्यो फेरि समुदायको नाममा भनिरहेको छ भने घटनालाई मैले त्यो यस्तो जोडेको मात्रै फेरि अर्को अर्थ लाग्छ, त्यो होइन।
सही।
पछि के भने त्यो मान्छेले शहीद त्यसलाई शहीद घोषणा गर्नुपर्छ नि किसिमको आन्दोलनै हुनु खोज्यो क्या, शहीद शहीद शहीद।
10 लाखको लागि।
त्यो चाहिँ नेता, विदेशीको भारी बोक्ने पनि नेता, विदेशीको दलाल गर्ने नेता, विदेशीको नुन पानी खाएर हुर्किने अझ ठुलो नेता। मिडिया पनि, तपाईँलाई मिडिया पनि भन्छु म, जो जो विदेशीको इसारा काम गर्छ ती नेपालका ठुला मिडिया बिग हाउस
राष्ट्रियताको बहस गर्न नपाइने,
होइन, जो जो विदेशी लगानी गरेको छ नि यो देशका मिडियाहरू जसको खुब चल्छ दादागिरी देखिरहेको छ नि, ती के ठुला मिडिया बिग हाउस जो विदेशीको दलाल छ, विदेशीको लगानीमा सञ्चालित छ यहाँ।
म प्रजातन्त्रको मसिया भन्यो।
नेता त्यस्तै, मिडिया त्यस्तै, प्रशासन त्यस्तै।
मिडिया त्यस्तै।
हिजो के थियो, जङ्गबहादुरले होइन छाती ठोकेर म नेपाल भन्ने देशको राष्ट्र प्रमुख हो, मेरो हैसियत चाहिन्छ भने इतिहास छैन हामीसँग। त्यही राणा राणा मात्रै गाली गर्छ, लाज छैन। त्यही जङ्गबहादुरले होइन बाँके बर्दिया कैलाली कञ्चनपुरको अहिलेको भूगोल फिर्ता ल्याएको, हामी छाडा हुन पाएनौँ, त्यही ठुलो छाडा हुन पाएको छौँ, त्यही ठुलो कुरा, त्यही उपलब्धि हो, त्यही उपलब्धि। देशको साख कहाँ छ? आज देशका मन्त्रीले अमेरिकन दूतावासमा भिसा नपाउन सक्छ, हैसियत छ बोल्ने? जङ्गबहादुरले बोले भाषा बोल्ने हैसियत छ? सुनेको थियो नि कहिले बाँधा नेपालकै नाम लिनु होइन, भरे घटाए घटना मैले सुनेको केही वर्ष पहिले, उनलाई त कुन देशको इमिग्रेसनमा 6 घन्टा थुनेर नि पूर्व प्रधानमन्त्री थिए होइन र? साथ छ हाम्रो,
त्यो उठाउनु पर्यो नेपाली काङ्ग्रेसले।
जरुर पर्छ, नत्र काङ्ग्रेस विघटन गरिदियो हुन्छ।
अब अन्त्यमा आजका दिनमा तपाईँको पार्टीको नयाँ नेतृत्व चयन गर्दै गर्दाखेरि मूलधारको राजनीतिमा गएर समाहित भएका केही नेताहरू केही दिनका बीचमा कुनै मालदार मन्त्रालयमा पुग्लान्, मन्त्री बन्लान् र त्यस पछाडि उनीहरूले तपाईँहरूलाई नैतिकताको पाठ सिकाउलान्, हामीलाई नैतिकता र इमान्दारिताको पाठ सिकाउँदै आउलान्। त्यति बेला मैले नेपाली कङ्ग्रेसको नेतालाई के भनेर सम्बोधन गर्ने?
अब त्यो अब अनुमानको बारेमा अलिकति बहस गर्नु पऱ्यो मैले होइन।
एउटै शब्दमा।
जे भएको छ अब अधिवेशन सम्पन्न भएको छ, यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु र आशाको रूपमा ल्याएको छु। र जो जो साथीहरू निर्वाचित भएर आउनुहुनेछ ती साथीहरूले नेपालको सबै राजनीतिक परिवेशलाई मूल्याङ्कन गर्नुहुनेछ, महसुस गर्नुहुनेछ र बीपी सुवर्ण गणेश मान्जी र किसिनजीलाई शिरमा राखेर देश र नेपाली जनतालाई शिरमा राखेर पार्टीको भूमिका निर्वाह गर्नुहुनेछ र निर्वाह गर्न सफल हुनेछ। मैले यो अपेक्षा राखेको छु र शुभकामना दिन्छु म सबैलाई।
त्योभन्दा बाहेक कुरामा बहस नगरौँ अहिले।
अनि अब बहस त धेरै गरियो, बहसले मात्रै हुँदैन।
हुन्छ हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ।
नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी, समग्रतामा नेपाली कङ्ग्रेसलाई नीति र नेतृत्व सही चाहिन्छ। राष्ट्र निर्माण र प्रजातान्त्रिक प्रणालीमा मुलुकलाई ढाल्नका लागि, त्यो पद्धतिलाई अङ्गीकार गर्नका लागि विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले देखाएको पछ्याउनका लागि नेपाली कङ्ग्रेसमा सही नेतृत्व आउनुपर्छ भन्ने विषयमा लामो समयदेखि बहस चलिराखेको हो र अपेक्षा गरिएको थियो 14औं महाधिवेशन यो मानेमा नेपाली कङ्ग्रेस सफल हुनेछ। तर अन्तिम कालखण्डमा घटनाक्रम परिवर्तन भएका छन् र केही नेताहरू अक्करे भिर बनेर पहिलेकै प्रवृत्ति र पात्रहरूलाई संरक्षण गर्ने दिशामा उभिएका छन्।
तथापि महाधिवेशन सकिएको छ, नेपाली कङ्ग्रेसको पार्टी जीवनमा केही परिवर्तन आउँछ कि भन्ने अपेक्षा हामीले गर्दै गर्दा यो संवाद जोड्यौँ र यदि आएन भने नेपाली कङ्ग्रेस विघटनको बाटोमा जानेछ, किनकि अधोगतिको बिन्दु सायद अब नेपाली कङ्ग्रेसको हकमा योभन्दा तल कुनै पनि छैन। त्यसैले फेरि पनि कामना गरौँ, नेपाली कङ्ग्रेस अब सिद्धिने होइन सुध्रिने बाटोमा जानेछ। समय र संवादका लागि शङ्कर भण्डारीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।